श्रीमद्भगवद्गीता। जातस्य हि ध्रुवो मृत्युर्ध्रुवं जन्म मृतस्य च तस्मात् परिहार्यते न त्वं शोचितुमर्हसि। जातस्य हि ध्रुवो मृत्युर्ध्रुवं जन्म मृतस्य च तस्मात् परिहार्यते न त्वं शोचितुमर्हसि। जो जन्मिएको छ त्यो अवश्य नै मर्छ र मरेपछि फेरि अवश्य जन्मिन्छ। अत आफ्नो नगरी नहुने कर्तव्यको पालन तिमीले गर्नै पर्छ र यसमा शोक गर्नु हुँदैन। आफ्नो जीवनका क्रियाकलाप अनुसार मानिसले जन्म ग्रहण गर्नुपर्छ र एउटा जीवनको कर्म अवधि पूरा गरेपछि उसले फेरि अर्को जन्म लिनका लागि मर्नु नै पर्छ। त्यसरी मुक्ति प्राप्त नगरुन्जेल जन्म र मृत्युको यो चक्र चलि नै रहन्छ। जन्म र मृत्युको यो स्वाभाविक चक्रले हत्या, वध र युद्धको समर्थन गर्दैन, तापनि सँगसँगै मानव समाजमा शान्ति र सुव्यवस्था बनाइराख्नका लागि यस किसिमको युद्ध वा हिंसा पनि अपरिहार्य हुन आउँछ। कुरुक्षेत्रको युद्ध भगवानको इच्छाले भएको थियो, त्यसैले यो अपरिहार्य थियो र सत्यका लागि लड्नु क्षत्रियहरूको कर्तव्य पनि हो। यस्तो अवस्थामा आफ्नो कर्तव्य पालन गर्ने क्रममा इष्टमित्रहरू मर्छन् कि भनेर अर्जुनले किन डराउनु वा सुर्ता गर्नु पर्थ्यो र? अर्जुन नियम भङ्ग गर्न उचित ठानेनथे। यसो गर्दा उनी पाप कर्मका प्रतिक्रियाको भागी बन्नु पर्थ्यो, त्यसैले उनी यति विघ्न डराइरहेका थिए। राम्ररी आफ्नो कर्तव्य पालन गर्न छोडेर आफ्नो सम्बन्धीहरूको मृत्युलाई रोक्न पनि उनी सक्दैनथे र कर्तव्यबाट विचलित भएर असत बाटोमा लाग्दा पनि भ्रष्ट वा पतित भइन्छ कि भन्ने डर उनलाई थियो। अव्यक्तादीनि भूतानि व्यक्तमध्यानि भारत अव्यक्त निधनान्येव तत्र का परिदेवना। अव्यक्तादीनि भूतानि व्यक्तमध्यानि भारत अव्यक्त निधनान्येव तत्र का परिदेवना। जन्मिनुभन्दा अगाडि सबै जीवहरू अव्यक्त अवस्थामा हुन्छन्। जन्मेर नमरुन्जेलको मध्य अवस्थामा तिनीहरू व्यक्त हुन्छन् र मरेपछि फेरि अव्यक्त नै हुन्छन्। अत यसमा शोक गर्नुपर्ने केही आवश्यकता छ र? दार्शनिकहरू दुई किसिमका छन्। एक थरी दार्शनिकहरू आत्माको अस्तित्वलाई स्वीकार गर्दछन् भने अर्का थरी दार्शनिकहरू आत्माको अस्तित्वलाई मान्दैनन्। यी दुवै अवस्थामा शोक गर्नुपर्ने कुनै कारण देखिन्न। वेदान्तवादीहरू आफ्ना आत्माको अस्तित्व नमान्ने दार्शनिकहरूलाई नास्तिक भन्दछन्। यदि तर्ककै लागि यो नास्तिकवादी सिद्धान्तलाई मान्ने हो भने पनि मृत्युमा शोक गर्नुपर्ने कुनै कारण छैन। आत्माको स्वतन्त्र अस्तित्वभन्दा भिन्न सम्पूर्ण भौतिक पदार्थहरू सृष्टिभन्दा अगाडि अदृश्य अवस्थामा रहन्छन्। अदृश्य रहने यही सूक्ष्म अवस्थाबाट नै दृश्य अवस्थामा आउने गर्दछ। जस्तै आकाशबाट हावा र हावाबाट आगो प्रकट हुन्छ, आगोबाट पानी उत्पन्न हुन्छ र पानीबाट पृथ्वी प्रकट हुन्छ। पृथ्वीबाट अनेक प्रकारका वस्तुहरू प्रकट हुन्छन्। उदाहरणको लागि एउटा गगनचुम्बी महल पृथ्वीबाटै प्रकट हुन्छ अनि जब त्यसलाई भत्काइन्छ त्यो अदृश्य हुन पुग्छ र परम अवस्थामा त्यो अणुका रूपमा विद्यमान रहन्छ। समयअनुसार वस्तुहरू प्रकट वा अप्रकट अवस्थामा रहे पनि शक्ति संरक्षणको नियम यथावत रहिरहन्छ, फरक यति मात्र हो। त्यसैले कुनै वस्तु प्रकट वा अप्रकट हुँदा चिन्तित हुनुपर्ने कुनै कारण केही छैन। अप्रकट अवस्थामा पनि वस्तुको सूक्ष्म अस्तित्व समाप्त हुँदैन। सुरुको र अन्त्यको दुवै अवस्थामा सम्पूर्ण तत्त्वहरू अप्रकट नै रहिरहन्छ। केवल बीचको अवस्थामा मात्रै तिनीहरू प्रकट हुन्छन्। त्यसैले यसबाट भौतिक रूपमै पनि कुनै खास अन्तर पर्दैन। यदि भगवद्गीतामा भनिए बमोजिमको वैदिक ज्ञानलाई निष्कर्षलाई मान्ने हो भने पनि भौतिक शरीर समयको क्रममा अन्तवन्त इमे देहा नाश हुने खालको छ र आत्मा नित्य स्वतः शरीरिन शाश्वत छ। अत हामीले सधैँभरि के कुरो ध्यानमा राख्नुपर्छ भने यो शरीर आत्माको परिधान वा लुगा कपडा जस्तै हो। त्यसो हो भने कपडा परिवर्तन गर्दा शोक किन? शाश्वत आत्माका तुलनामा भौतिक शरीरको अस्तित्व क्षणभङ्गुर छ। शरीरको अस्तित्व त सपना जस्तै हो। सपनामा हामी आकाशमा उडिरहेका हुन सक्छौँ, राजा बनेर रथमा बसिरहेका हुन सक्छौँ, तर जब हामी जाग्छौँ त्यति बेला न त हामी आकाशमा उडिरहेका हुन्छौँ न त रथमा नै बसिरहेका हुन्छौँ। भौतिक शरीरको अस्तित्वविहीनताका आधारमा मानिसलाई आत्मसाक्षात्कार गर्न उत्साहित गरेको छ वैदिक ज्ञानले। अत चाहे हामीले आत्माको अस्तित्वलाई मानौँ या नमानौँ, दुवै स्थितिमा शरीरको विनाश भयो भनेर शोक गर्नुपर्ने कुनै कारण छैन।
आश्चर्यवत् पश्यति कश्चिदेनम् आश्चर्यवद् वदति तथैव चान्ये। आश्चर्यवच्चैनमन्ये शृणोति श्रुत्वाप्येनं वेद न चैव कश्चित्। आश्चर्यवत् पश्यति कश्चिदेनम् आश्चर्यवद् वदति तथैव चान्ये। आश्चर्यवच्चैनमन्ये शृणोति श्रुत्वाप्येनं वेद न चैव कश्चित्। यो आत्मालाई कसैले आश्चर्यका रूपमा हेर्छन्, कसैले आश्चर्यका रूपमा बयान गर्छन्, कसैले आश्चर्यकै रूपमा यसको बारेमा सुन्दछन्, तर कोही यसको बारेमा सुनेर पनि केही बुझ्न सक्दैन। गीतोपनिषद खास गरी उपनिषदहरूकै सिद्धान्तमा आधारित भएको हुनाले कठोपनिषद 1.2.7 मा पनि यो श्लोक हुनु कुनै आश्चर्यको कुरो होइन। श्रवणयापि बहुभियं न लभ्ये शृण्वन्तोऽपि बहवो येम न विदुः। आश्चर्ये वक्ता कुशलोस्य लब्धा आश्चर्यस्य ज्ञाता कुशला मे शिष्टा। श्रवणयापि बहुर्भियो न लभ्ये शृण्वन्तोऽपि बहवो येम न विदुः। आश्चर्ये वक्ता कुशलोस्य लब्धा आश्चर्यस्य ज्ञाता कुशला मे शिष्टा। यो अणु आत्मा विशालकाय पशुहरूको शरीरमा पनि छ, विशालकाय वटवृक्षमा पनि छ। केवल एक इन्च ठाउँमा करोडौंको सङ्ख्यामा अटाउने अति सूक्ष्म कीटाणुभित्रमा पनि यो आत्मा विद्यमान छ। वास्तवमा यो अति आश्चर्यजनक कुरो हो। अज्ञानी असाधु व्यक्तिले आत्माको यो आश्चर्यजनक अणुरूपी झिल्काको चमत्कारलाई बुझ्न सक्दैन। चाहे तिनलाई संसारको पहिलो प्राणी ब्रह्माजीलाई पनि शिक्षा दिन सक्ने महाज्ञानीले नै किन नसम्भव। वस्तुहरूको स्थूल भौतिक धारणाबाट प्रभावित भएका यस युगका अधिकांश मानिसहरू कसरी यति सानो कणरूपी आत्मा त्यति विशाल र त्यति सूक्ष्म हुन सक्छ भनेर कल्पनै गर्न सक्दैन। अतः मानिसले आत्माको आश्चर्यजनक स्वभावलाई या त उसको शरीरको गठन, शारीरिक गठनका आधारमा हेर्छ या वर्णन गरिएको आधारमा हेर्ने गर्छ। भौतिक शक्तिद्वारा मोहित मानिसहरू इन्द्रिय तृप्तिका लागि नै विषयवस्तुमा लिप्त हुन्छन्। आत्मज्ञानको कुरा बुझ्ने समय उनीहरूलाई अति थोरै हुन्छ। यद्यपि त्यही सत्य कुरा के हो भने आत्मज्ञान बिना जीवन बाँच्नका लागि गरिएको सम्पूर्ण क्रियाकलाप व्यर्थ हुन्। आत्मज्ञान बिनाको जीवन सङ्घर्षको एउटै परिणाम हो पराजय। सायद उनीहरूमा मानिसले आत्मचिन्तन गर्नै पर्छ र यसरी नै भौतिक सङ्कटहरूको समाधान खोज्नुपर्छ भन्ने चेतना आएको छैन। आत्माका विषयमा सुन्ने चाहने भएका केही मानिसहरू राम्रो सङ्गत पाएर प्रवचनहरूमा पनि उपस्थित हुन्छन्, तर कहिलेकाहीँ अज्ञानवश उनीहरू परमात्मा र अणु आत्मालाई एउटै मान्ने भुल गर्न पुग्दछन्। परमात्माको स्थिति, अणु आत्माको अवस्था, तिनका आफ्ना क्रियाकलाप, आत्मा परमात्मा बीचको सम्बन्ध र अरू सम्पूर्ण साना ठुला कुराहरूको पूर्ण जानकारी भएको मानिस के फेला पार्न निकै कठिन हुन्छ। आत्मज्ञानबाट पूर्ण लाभ प्राप्त गरेको र विभिन्न पक्षबाट आत्माको विश्लेषण गर्न सक्ने व्यक्ति खोजेर पाउन झन् मुस्किल छ। यदि कुनै किसिमले कुनै व्यक्तिले आत्मा सम्बन्धी विषयवस्तुलाई बुझ्न सक्यो भन्ने ठान्नुपर्छ, त्यसको जीवन सफल भयो। अन्य कुनै पनि किसिमका मत र सिद्धान्तहरूबाट विचलित नभइकन परम आधिकारिक व्यक्तित्व भगवान कृष्णद्वारा दिइएको भगवद्गीताको उपदेशलाई ग्रहण गर्नु नै आत्माको विषयलाई बुझ्ने सबभन्दा सजिलो उपाय हो। तर यसरी कृष्णलाई भगवानको रूपमा स्वीकार गर्न सक्ने हुनका लागि पनि यो जन्म वा पूर्वजन्ममा कुनै न कुनै ठुलो तपस्या र यज्ञहरू गरेकै हुनुपर्छ। शुद्ध भक्तहरू अहेतुक कृपाद्वारा नै कृष्णलाई भगवानको रूपमा बुझ्न सकिन्छ। यो बाहेक भगवानलाई बुझ्ने अर्को कुनै पनि उपाय छैन। हरि।